बजेटबारे कर्मकाण्डी छलफल चलिरहँदा सत्ताको मुख्य दल नेकपा एमालेकै असन्तुष्टि बढ्दो छ। सुरुमा पत्तै नपाएको र पछि बजेट चित्त नबुझे पनि पास गर्ने दोधारे जवाफ दिएका एमाले नेताहरू अहिले बजेट नै माओवादीमय भएको भाष्य निर्माण गरिरहेका छन्। बाहिर बजेट जति भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रतिर खनिएको गुनासोका बीच ओली नै यसमा चित्त बुझाइरहेका छैनन्। फलत सांसदहरूले प्रश्न गर्नु उनीहरूको सार्वभौम अधिकार भएको भन्दै बहाना बनाए पनि एमाले यसलाई राजनीतिक अस्त्र बनाएको पक्का छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भोलि काँध हाल्ने दिन आउन सक्ने भन्दै बजेटमा मौन समर्थन गरेपछि अझ भड्किएको एमालेको हालतले समेत यसलाई पुष्टि गरेको हो, जसलाई माओवादी नेताहरूले समीकरण नै फेर्ने भन्दा पनि प्रधानमन्त्रीमाथि दबाब बढाउने उद्देश्यका रूपमा हेर्दा माओवादीकै नेता जनार्दन शर्माले समेत यसलाई राजनीतिक प्रयोग गर्न भ्याए। यही कारण विपक्षीभन्दा खरो सुनिएका उनले यो बजेट सङ्घीयता विरोधी भएको भन्दै आफ्ना प्रतिस्पर्धी अर्थमन्त्री वर्षमान पुन र अध्यक्ष प्रचण्डमाथि एकैचोटि निशाना साधे, जसले आफूलाई सङ्घीयताको हिमायती मान्ने प्रचण्डको मर्ममा प्रहार हुँदा उनले नै पनि यो बजेट सोचे जस्तो नभएको भने स्वीकार गरेर विपक्षी सही भएको प्रमाणित गरिदिएका छन्। ओलीले माओवादीमय भनेको बजेट माओवादीकै समेत हितमा नरहेको यसले प्रश्न पार्दा कसका लागि बजेट, के का आधारमा यसको आलोचना वा समर्थन भइरहेको छ भन्नेमै नेताहरू अलमल देखिएका छन्।
जुन पार्टनरहरू छन् ती पार्टनरहरूको विरुद्ध चाहिँ न्यार र उर्र चाहिँ ठुलै चाहिँ हैन बाघै गर्जन नभए पनि बिरालो गर्जन चाहिँ सुनिँदैछ। एमालेको नेताले भनिसक्नुभयो हामीलाई बजेट मन परेन भनेर। अब हुँदा हुँदा प्रधानमन्त्रीले पनि भन्नुभएको छ मलाई चाहिँ कहाँ बजेट मन परेको छ र भनेर। त बजेट कसलाई मन परेको छ त? कर्मचारीलाई छ कि हैन व्यापारीलाई छ कि आम नागरिक त यसै पनि बजेटसँग धेरै चाहिँ उनीहरूको कनेक्सन एट्याचमेन्ट जेनरली हुँदैन।
अझ गजब त के छ भने काङ्ग्रेससँगको गठबन्धन फुटाउनुमा अर्थ चलाउन नपाउनुलाई समेत प्रचण्डले कारण मानेका थिए। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले थैली बाँध्दा सोचे जस्तो काम हुन नसकेको उनको बुझाइ थियो भने एमालेसँग समेत यही कारण देखाएर अर्थ मन्त्रालय उनले आफ्नो हात पारेका थिए। यही कारण अहिलेको अवस्थाले नयाँ समीकरण बनेपछि बजेटबाटै चमत्कार गर्ने प्रचण्डको भाष्यमा मात्रै प्रश्न उठेको छैन कि दलहरूले बजेटलाई राजनीतिक मुद्दा बनाउनुको उद्देश्य समेत जोडिएको छ। यही कारण सत्ता पक्षबाट भन्दा प्रतिपक्षको साथले बजेट पास हुने अवस्था बन्दा उसले समेत बजेट पुनर्लेखनको माग गरिरहेको छ, जुन प्रचण्डकै विगतको दाबी विरुद्ध हुने अवस्था बन्दा यसैलाई प्रयोग गरेर सत्ता सहयात्री दलहरूले राजदूत नियुक्तिको भागबण्डा समेत मिलाउने बाटो रोजेका छन्।
सत्ता पक्षकै माननीयज्यूहरूले सम्भवतः पहिलो पटक सदनमा बजेट विनियोजनमा हिक्मतका साथ निर्मम समीक्षा गर्न थाल्नु भएको छ। यसका लागि म मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्ता पक्षकै मान्यज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद।
हुन त बजेटबारे छलफल हुँदा को सत्ता पक्ष वा विपक्ष भन्दा यसको वास्तविकतामा आधारित रहेर आलोचना वा समर्थन हुनुपर्ने हो। अर्कातर्फ यो प्रचण्डको बजेटभन्दा देशको बजेट भएका कारण उनीमाथिको घेराबन्दीको आधार समेत नहुनुपर्ने हो। तर सत्तामा रहेर सत्ताकै संरक्षण नगर्ने र स्वार्थ लुट्ने बाटोमा रहेको एमाले होस् कि सहकारी ठगी छानबिन समितिले बिच्किएको रासोपा होस्, बजेटलाई राजनीतिक प्रयोग गर्न दुवै पार्टी सफल भएका छन्। अर्कातर्फ काङ्ग्रेसले समेत यसलाई सत्ता फिर्तीको बाटोको रूपमा हेर्दा प्रचण्ड भने आफैले लेखेर ल्याएको बजेट पुनर्लेखन गरे नैतिक रूपमा सङ्कटमा त पर्छन् नै, सत्ता समेत धरबनाउने दोहोरो मारमा छन्।